काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकाको समग्र व्यवस्थापनका लागि विकास निर्माणका काममा एक द्वार प्रणाली नीति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूका लागि स्थानीय शासन सञ्चालन सम्बन्धी आयोजना गरिएको 2 दिने अभिमुखीकरण तालिमको समापन गर्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
माननीयहरूले अब विकास निर्माणका काम गर्ने होइन, वान डोर सिस्टमबाट विकास निर्माणको काम अगाडि बढाउनुपर्छ र त्यहाँ काम गर्ने भनेको स्थानीय सरकार नै हो, जो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्छन्, जनताको सुख दुःख र जनताका समस्याहरूसँग उनीहरू चिर परिचित छन्, उहाँहरूले त्यहाँ काम गराउनुपर्छ भनेर हामीले धुलिखेल घोषणापत्र जारी पनि गरेका छौँ।
कार्यक्रममा प्रमुख शाक्यले कार्य सम्पादनका क्रममा देखिने समस्याहरूलाई न्यूनीकरण गर्दै सरल सेवाको वातावरण बनाउन समेत निर्देशन दिनुभयो।
मेरो ठाउँमा रहेका कमी कमजोरी मैले करेक्सन गर्नुपर्छ, तपाईँहरूको ठाउँमा रहेका कमी कमजोरी तपाईँले करेक्सन गर्नुपर्छ र कर्मचारीहरूलाई पनि हामीले समदूरीमा राखेर सहयोद्धाको रूपमा, सहकर्मीको रूपमा समन्वयकारी भूमिका राख्नु, उहाँलाई पनि सम्मान गरेर काम दिने वातावरण पनि हामीले बनाउनुपर्छ।
काठमाडौँ उपत्यकाको विकासका लागि उपत्यकाभित्रका सबै महानगर र नगरहरूको संयुक्त योजना हुनु आवश्यक छ, अन्यथा विकासले अपेक्षाकृत गति लिन सक्दैन। कार्यक्रममा गोदावारी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनको भनाइ थियो।
उपत्यकाको एउटा चाहिँ नगर स्तरीय मेयरहरूको पनि एउटा चाहिँ मेयर म आदरणीय काठमाडौँ महानगरका मेयर साहबले म नेतृत्वलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने सिङ्गो यो उपत्यका हामी सबै मिलेर बनाउनु पर्नेछ, सबैको साझा समस्या छन्। यो विषयमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ।
महानगरपालिकालाई महानगरपालिकाको अवधारणा अनुसार वास्तविक स्वरूप दिन दूरदर्शी सोच र उत्कृष्ट कार्यशैलीको खाँचो छ। कार्यक्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा थियो।
अब हामीले काठमाडौँ महानगरपालिकालाई कसरी काठमाडौँ महानगरपालिका बनाउने भन्नेको लागि चाहिँ अब दूरदर्शिता हेरेर विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी 5 वर्ष मात्र बस्ने, पछि देखा जाएगा मतलब छैन भनेर हामी हिँड्यौँ भने भोलिका हाम्रा छोराछोरी भावी सन्ततिलाई चाहिँ गाह्रो हुन्छ। त्यसले हामीले अब विकास गर्दाखेरि अब 25-30 वर्षसम्मलाई पुग्ने किसिमले चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ यसमा महसुस भएर हामीले दूरदर्शिता चाहिँ विकास गर्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले प्रशासनिक काम कारबाहीलाई थप सरल बनाउँदै लैजानेतर्फ आफूहरू सक्रिय रहेको बताउनु भएको थियो।
समस्या सम्भावना धेरै हुन सक्छ, एकैचोटि त हामी सबै त सर्वसाधारणले हामीले भ्याउँदैन। प्राथमिकरण गर्ने, के हामीले अगाडि गर्ने, के पछाडि गर्ने, त्यसको प्राथमिकरण हुन्छ। त्यसको आधारमा हामीले लक्ष्य निर्धारण गर्छौँ अनि त्यो लक्ष्यभित्र गएर अनि बल्ल हामीले बजेट बनाउँछौँ, बजेट कार्यक्रम बनाउँछौँ। अहिलेको ऐन यति पावरफुल हाम्रो स्थानीय तह सञ्चालन समिति ऐन रहेछ कि यसले यति कुरा दिएको छ कि हामी धेरै बलियो छौँ। हामीले हाम्रो कानुन नहेरेर, हामीले हाम्रो कानुन नहेरेरै हामी चाहिँ बोलिरहेको छौँ जस्तो लाग्छ मलाई कहिले कहिले चाहिँ।
सहरको दीर्घकालीन विकासका लागि एकीकृत सहरी योजना तर्जुमा कसरी गर्ने र भवन आचार संहिता कसरी कार्यान्वयन गर्ने भन्ने विषयमाथि कार्यपत्र प्रस्तुत गरिएको थियो।
हामी आज कहाँ छौँ, पुग्ने कहाँ हो, त्यो पुग्ने कुरा कसरी भन्ने खालको कुराको जे व्यवस्थित खालको डकुमेन्ट बनाउँछौँ, दस्तावेज बनाउँछौँ, त्यो दस्तावेज भनेको योजना हो। हाम्रो महानगरपालिकाले बनाउने योजना, महानगरपालिकाका समग्र अनि भनेको चारवटै कार्यक्षेत्र सम्बन्धित कार्यक्षेत्रहरूलाई को जुन लक्ष्य छ त्यो लक्ष्य चाहिँ प्राप्त गर्नका निम्ति आजको अवस्थाबाट त्यहाँ पुग्नका निम्ति जे जे चाहिँ हामी दस्तावेज बनाउँछौँ त्यो दस्तावेज नै योजना।
कार्यक्रममा सहरी पूर्वाधार विकास योजना र समृद्ध ई गभर्नेन्स, विद्युतीय प्रविधिको प्रयोग र संघीय वित्त व्यवस्थापन सम्बन्धी समेत कार्यपत्र प्रस्तुत गरिएको थियो।
आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको चाहिँ प्रेसरलाई चाहिँ कम्पेरिटिभली कम होस् भन्दा भन्दै पनि यो स्थिति भएको छ। यदि ती सिटीहरू नबनेको भए, नारायणघाट नबनेको भए, अत्तरिया नबनेको भए, तपाईँको चाहिँ इटहरी नबनेको भए, तपाईँको चाहिँ विभिन्न हिसाबले चाहिँ यी सिटीहरू बाहिर नबनेको भए झन् यहाँ प्रेसर कस्तो हुन्थ्यो?
ई गभर्मेन्ट कहिले पनि एकै दिन रातारात आइपुग्दैन। यसले पाँचवटा फेजहरू पार गर्छ। संसारका कुनै पनि देशहरू आज पाँचौँ फेजमा कोही पनि गएका छैनन्। सबै कन्ट्रीहरू स्ट्रगल गर्दै गर्दैछन्।
फङ्सनको कुराहरू, जिम्मेवारीको कुराहरू गर्दाखेरि 50 प्लस फङ्सन जिम्मेवारी तल लोकल र प्रोभिन्समा गएको छ। म आफैले गरेको स्टडीमा पनि त्यति गएको छ। तर रेभिन्यू दिएको छैन। हेर्नुहोस्, रेभिन्यू भन्छौँ हामी, राजस्व भन्छौँ, त्यो कर, सेवा शुल्क, दण्ड, जरिवाना, त्यसलाई हामी राजस्व भन्छौँ। त्यो राजस्व अधिकार तल दिएको छैन। हेर्नुहोस्।
प्रस्तुत कार्यपत्रमाथि टिप्पणी गर्दै कार्यक्रममा सहभागीहरूले कार्य सम्पादनमा आउने समस्याहरूबारे जानकारी गराउनु भएको थियो भने सहभागीहरूको गुनासो तथा असहजताका बारे उठेका प्रश्नहरूको जवाफ काठमाडौँ महानगरपालिकाका सम्बन्धित विभागका विभागीय प्रमुखहरूले दिनुभएको थियो।
त्यो अख्तियारले डाक्न पऱ्यो भने चाहिँ वडा अध्यक्षलाई डाक्छ रहेछ। तैँले 2.5 तलाको घरबाट 4 तलाको घरलाई कसरी सिफारिस दियो भनेर। अब यसको जिम्मा कसले लिने? यो चाहिँ कानुनी रूपमा नै हामीलाई अडचन लागेको कुरा हो।
अब बन्ने घरहरूलाई चाहिँ टोटल्ली निगरानीमा राख्ने र नक्सा पासभन्दा पृथक किसिमले कुनै हालतमा बन्न नदिनको निम्ति योजनाबद्ध ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा हामी सबै बोर्ड सदस्यहरू एकमत होइन, एकमत।
यो विषयहरू सबै हामीले यो पूर्वाधारहरू तयार गरिसकेको अवस्थामा हामीले फुल्ली डिजिटाइज किसिमले चाहिँ हामीले नक्सा पास पनि गर्न सक्छौँ। र यो यसले गर्दाखेरि के हुन्छ भने हामीलाई आर्थिक भार पनि धेरै घट्दै जान्छ हाम्रो का.म.पा को, किनभने पेपरलेस किसिमले हामीले जान खोजेको हो यो।
अहिले हाम्रो जुन मापदण्ड र भवन संहिता हामीले भनिरहेको छौँ, भवन संहितामा धेरै उल्लङ्घन देखिएको छैन, धेरै चाहिँ मिचेको देखिएको। भवन संहिता भनेको सुरक्षित घर बनाउने हो, त्यसले चाहिँ आवास चाहिँ कसरी सुरक्षित बनाउने हो भन्ने संहिताले भन्छ, त्यो चाहिँ धेरै मिचिएको देखिँदैन। मिचिएको चाहिँ बढी हाम्रो मापदण्ड मिचिएको छ। मापदण्डले यति पाउने, यति स्क्वायर फिट पाउने भन्ने लेभल किटान गरिदिएको हुन्छ, त्यसलाई त्योभन्दा बढी हरेकलाई एक कोठा, दुई कोठा, एक तला, दुई तला बढी चाहिएकै अवस्था देखिन्छ।
र ठुलो हाइराइज बिल्डिङ बन्यो भनेपछि त्यो हाइराइज बिल्डिङको ढल र पानी हामीले बनाइरहेको ढलबाट बग्न नसक्ने अवस्था भयो। त्यसको जिम्मेवारी को त? महानगरपालिकाको अर्को सिम्पल जनताले तिरेको ट्याक्सले हाउसिङमा बस्ने व्यक्तिको ढल फेरि बनाइदिनु पर्ने। त्यसले गर्दाखेरि अल इन अल रेस्पोन्सिबिलिटी केएमसीकै हुनुपर्छ। केएमसीको अम्ब्रेलाभित्र अथवा महानगरपालिकाको अम्ब्रेलाभित्र अर्को डेभलपमेन्ट एजेन्टहरूले आएर काम गर्नुपर्छ।
कार्यक्रममा सार्वजनिक जीवन उपयोग र यसको महत्त्वबारे चर्चा गरिएको थियो भने स्थानीय तह सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, आन्तरिक राजस्व तथा स्रोत परिचालन साथै स्थानीय सुशासन र सेवा प्रवाह सम्बन्धी समेत कार्यपत्र प्रस्तुत गरिएको थियो।
एटिट्युड पोजिटिभ भएपछि यस्ता मान्छेले कर्ममा विश्वास राख्छ। कर्ममा कर्म गरेपछि डेफिनेटली रिजल्ट हेर्नुहोस् त, खुसी आनन्द छ।
42 सदस्यीय मन्त्री परिषदको प्रधानमन्त्री र उप प्रधानमन्त्री भन्दा पनि तपाईहरू शक्तिशाली हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरूको सक्रियताले नै यो मन्त्री परिषद सञ्चालन हुन्छ, क्रियाशील हुन्छ। अहिले तपाईहरू प्रारम्भिक चरणमा हुनुहुन्छ, अहिले नीति निर्माण गर्ने, कानुन बनाउने तहमा हुनुहुन्छ। अहिले के के कानुन बनाउँछु पछि आउला, बनाउन पाइन्छ पर्छ भन्ने कुरामा आउला। जब तपाईँ प्रारम्भिक काम नै गरिराख्नु भएको छैन भने अब तपाईँलाई छोडेर अरूले गइसक्यो।
सामान्यतया संसारभरि नै हुन्छ, केन्द्रीय सरकारले स्थानीय तहलाई कामको जिम्मेवारी चाहिँ धेरै दिने तर राजस्वका स्रोतहरू कम दिने, त्यस्तो हुन्छ। अब हामी कहाँ पनि त्यो भएको छ, अहिले पनि होला केही, हिजो त धेरै थियो। र त्यो नपुग्ने ठाउँमा अनुदान दिन्छ र त्यही अनुदान अहिले चाहिँ हाम्रो यहाँ 4 किसिमका अनुदानको व्यवस्था गरेको छ।
कति जनसङ्ख्या धान्न सक्ने त्यसको पो पोलिसी बनाउनु पर्यो, धान्नै नसक्ने आयो भने पनि सधैँ राख्नुपर्छ भन्ने छ। कहिलेकाहीँ नेगेटिभ टाइपको पोलिसी बनाएर पनि त्यो डिसहार्टन गर्नुपर्ने हुन्छ। पहिला यहाँ नगर उसले महानगरपालिकाले गरेको छ, त्यो कस्तो भन्दाखेरि चाहिँ घर बनाउनको लागि अरूकोमा कम ट्याक्स लिएर यहाँ चाहिँ अलिक बढी ट्याक्स लिएर चाहिँ गर्ने, किन गरे त भन्दाखेरि भर्सक घर कम बनाउनु भन्नका लागि नै गरेको थियो।
कार्यपत्रले समेटेका सम्पूर्ण विषयहरूको कार्यान्वयनमा आउने अवरोधहरूका बारेमा समेत कार्यपत्रमा छलफल भएको थियो।
हामी प्रिपेयर भएर सरकारसँग कसरी सहयोग लिने, सरकारलाई कसरी सहयोग गर्ने भने हामी सोच्छौँ र हामीले पनि के हामी वडा अध्यक्ष भएर पनि वडा अध्यक्ष भएर घमण्ड यदि कसैमा छ भने त्यो तोड्छौँ, छोड्छौँ र हामी सेवक हौँ भन्ने कुरा हामी भन्छौँ।
कानुनको परिधिमा रहेर हामीले काम गर्न पर्दो रहेछ र हामीले एउटा शीर्षकलाई पठाएको पैसा जुन शीर्षकमा पनि हामी खर्च गर्न सक्छौँ भनेर हामी खर्च गर्नतिर लागेका थियौँ। मलाई त्यो आज अनुभव भयो। जुन शीर्षकमा हामीले पाएको छौँ त्यही शीर्षकमा हामीले खर्च गरौँ, होइन भने फेरि महानगरपालिकाबाट त्यही शीर्षकमा हामीले माग्न सकिन्छ नि।
र हामीले ठुलो योजना भयो भने महानगरसँग गुहार्नुपर्छ र महानगरले टेन्डर प्रोसेस गर्छ। कम बेसमा चाहिँ तपाईँहरूले टेन्डर दिनुहुन्छ र त्यो टेन्डर लिनेले आफ्नो सर्टिफिकेट मात्र राखेर चाहिँ टेन्डर लिएर फेरि त्यसले पेटी टेन्डर भनेर चाहिँ डिन्डो गर्दो रहेछ र जसले गर्दाखेरि समुदायले एकदम कमसम खालको मात्र निर्माण भयो र त्यसलाई गर्दाखेरि त्यो जनताले धेरै दुःख पायो।
माघको पहिलो हप्तामा समितिहरू पुरा हुनुपर्छ। अर्को 2 हप्तामा भनेको चाहिँ त्यहाँ यो बजेट तयार हुनुपर्छ।
समग्र रूपमा हामीले नगरपालिकालाई कसरी विकास र समृद्धि गर्ने भन्ने उद्देश्यका साथ आइरहेको हुनाले कसैले पनि पछि पार्न नभएको एउटै दृष्टिकोणलाई सबैलाई चाहिँ मतलब बराबरको हिसाबले यहाँले चाहिँ मतलब व्यवहार गर्नु होला।
अब कानुन अनुसार अनि हामी सिडिओ कार्यालय पठाउँछौँ। 35 दिन नआइसकेपछि जिल्ला प्रशासन पठाउँछौँ। अनि जिल्ला प्रशासनले चाहिँ प्रहरीलाई पत्र एउटा लेख्छ अनि वडा चाहिँ दिन्छ कोठा खोलिदिनु भन्ने आधारमा। अनि चाहिँ मुचुल्का वडामा जान्छौँ, प्रहरी साथी राखेर हामी कोठा खोल्छौँ।
आमाको तर्फबाट चाहिँ नि दिन मिल्छ भनेर पठाएँ। अनि त्यसपछि मैले चाहिँ नि उसलाई सिफारिस दिएर पठाएँ, ल कि जे हुन्छ हुन्छ। अब हामीले चाहिँ नि अब त्यो बसन्त आचार्यलाई नै चाहिँ नि हामीले गुहार्ने हो, उहाँले हुन्छ भनेपछि मैले सिफारिस गरेँ। त्यो सिफारिस गर्नलाई 10,000 लाग्ने रहेछ
हो
होइन? अब 10,000 तिरेर त्यो बिचराले चाहिँ नि मेरो छोराको भविष्यलाई सुधार्नुपर्छ, उसलाई विदेशीलाई विदेशमा पठाउनु पर्यो भनेर चाहिँ सिफारिस लिन आए। मैले चाहिँ मानवताको नाताले चाहिँ उहाँलाई सिफारिस दिएर पठाएँ। 10,000 तिरेर गएँ, तर सिडिओ कार्यालयबाट रिजेक्ट भयो। अब यहाँ कसलाई मुद्दा राख्ने हो?
बालवाला के भन्छ भने म बाल तिर्छु, यहीँ बस्छु, म छोड्दिनँ भन्छ, त्यति बेला के गर्ने?
न्यायिक समितिमा अधिकार छ, तिमी त्यहाँ उजुरी गर भन्ने न्यायिक समितिले फैसला गर्छ।
जस्तै हाम्रो 5 जना महिला दिदीबहिनीहरू चाहिँ नि अब वडामा सदस्य र कार्यपालिकामा आएर केही काम गर्नु भएको छ भने हामी 3 जनाले केही पनि काम भएको छैन, होइन? अब भन्ने बेला अब टोलमा जता पनि ओहो कार्यपालिका होइन, त्यही भएर अब विषयगत कमिटी बन्दाखेरि हाम्रो 3 जनाले चाहिँ नि त्यसमा चाहिँ नि नछुटोस् भनेर मैले यति मात्रै निवेदन।
हाम्रो शासन सञ्चालन विशेष गरी वडाबाट प्रवाह हुने सेवा र केन्द्रबाट विभागबाट प्रवाह हुने सेवामा कसरी कानुन सम्मत, विधि सम्मत, जनअपेक्षित सेवा सञ्चालन गर्न सकिन्छ र त्यसका लागि हाम्रा क्षमता, सिप र हाम्रा चाहिँ अनुभवहरूलाई अलिकति विज्ञ व्यक्तित्वहरूबाट हासिल गर्ने र साथमा हाम्रा विभागहरूबाट ती खालका सेवाहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा, त्यस विषयमा सामान्य जानकारी, त्यसबारेमा केही मुद्दाहरू, केही इस्युहरूको बारेमा छलफल गर्ने हिसाबले हामीले यो खालको 2 दिने आवासीय कार्यक्रम आयोजना गरेका हौँ।
जनअपेक्षाकृत सेवा सञ्चालन पद्धतिको विकासका लागि काठमाडौँ महानगरपालिकाले गएको शुक्रबार र शनिबार अभिमुखीकरण कार्यक्रमको आयोजना।